हेलो नमस्ते एन्ड झोरले फेरि आजको भ्लग यस्तो पानीमा यस्तो अफरोड रे के भने कस्तो मौसम कहाँ नराम्रो छ लाग्छ त्यो नसमा हालेर काउडाँडातिर चाहिँ पानी आइरह। हामी चाहिँ अब यो यता लिन आएको थियो कि मलाई यसो लास्ट भोक लाग्यो खाना खान जाऊँ भनेर। कपाल चाहिँ काट्नु हुन्छ, कपाल चाहिँ साउन हो कि र साउनमा कपाल नकाट भनेको खासमा यसले राइड गर्दैछ। अब देखिने भनेको सधैँ यही बाटो बाटो देखिरह। आन्टी हाँस्नु भएको मलाई देखेर, मैले भ्लग गरेको देखेर हाँस्नु भएको आन्टी। हरियो भइरह, बर्खा लाग्यो नि त होइन सबैतिर, त्यही भएर। अब हामी चाहिँ let's see अब जाम कता हुन्छ। अब त्यसले 60 रुपियाँमा चाउमिन आउने ठाउँ त देखेको छु, तर नजाम। यो रक्षा पनि किन माग्ने आन्टीहरूले टिका पुग्यो। आज चाहिँ मौसम एकदम पानी आइरहेको क्या मासतिर लेकतिर त पुरै लगाइरहेको रहेछ।
नेपाली फोन नेपालीको फोन
हाँ? ए मा त्यहाँ चाहिँ माका फोन पे न के
यहाँ के थियो रामघाट।
रामघाट
मायापुल आएको नि त टरिस्ट त मायापुल टरिस्ट के थाहा छ नि त।
कुला अँ
पैसा मागेकोले धेरै चाउमिन
अँ पैसा मार्केटले
फोन पे मागेकोले के यहाँ चाउमिन जस्तो खतरा धेरै यहाँ तिनीहरूको पनि आजकल चाउमिनहरू।
अँ पाउने, तर म हाल्न चाहिँ रामघाटमा चाहिँ फोन पे चल्दैन थियो, नत्र त्यहाँ बबाल हुन्छ अरे, नत्र त्यहाँ जानुहुन्थ्यो कि अरे। क्यास हाल्ने बिर्स्यो, के गर्ने अब फोन पे। हामी चाहिँ यो धारापानीको बाटो धारापानी मार्ग हिँड्दै एनएस बाइकमा एनएस हो, तर के गर्ने हिँड्नै पर्यो। पानी आयो, पानी नमास दुब्लिहाल्यो क्यानको यार। पानी बढ्दैछ, पानी बढ्दैछ, पानी बढिरहेको है। भिजिन्छ जरुर भिजिन्छ जस्तो त्यस्तै लाग्यो मलाई त। ए राइडर पऱ्यो बाइकको, जति रक्सी मात्रै पनि चलाउने मान्छे पऱ्यो यो चाहिँ। खाना त खान्न, समटाइम्स कहिले काहीँ यसो चाख्छु मात्र, त्यो पनि बियर, अरू चाहिँ खाँदैन हामी त। ए अब चाहिँ कुलाक भन्छ फ्राई राइस ज्याक छैन खाइमेले। आज फेरि खाना खाएन क्या, फ्राई राइस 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 भने खानु हुन्थ्यो कि। अब 4 बज्यो, अब 4 बजीतिर खाना पनि पाइँदैन त कतै।
आजकल त मात्र आठ
हाँ कुला
सिर्जना
सिर्जन्छु नि त्यहाँ आलम जुलङ
ज्याकेट
खै कुलाकान घेर्ने देऊ न। अब हामी चाहिँ कता जाम जाम भयो पर्स्याङबाट छेन त देऊ न कुलाकान रानी नि दाङ भएको छैन जुलाङ खान जुलाङ भने ज्याके नाल के अरे हिभान ज्याको मोमो चाउमिन फ्राई राइस।
ज्याकेट
हामी चाहिँ यसले तलतिर लगेको र अब कता जान्छ थाहा छैन। यस ट्याक्क लगाएर कुदायो, फेरि कुदायो क्या कुदायो। पानी आइरहेको तलतिर, यस्तो मौसम फेरि पछाडि चाहिँ कस्तो आएन। हँ ए बाइक त पुरै छ्याप्यो होला, बालै भएन। ए ढुक्क भन न, ढुक्क हो। बाइकको फेरि तलको यो बाइकहरूको जस्तो यस्तो उस छैन कि यो एनएसको फेरि सेफ्टी छैन, त्यो टायरमा अनि पुरै छ्यापिन्छ क्या। त्यही भएर हाउस अफ बेकरी यो पनि खतरा चल्छ चल्छ होला। पछि पछि जानु पर्ला भन्ने सोचेको छु कि अब कस्तो हुन्छ थाहा छैन। ओ पानी चाहिँ पानी त ठुलै पऱ्यो माकुटा। ए हाम्रो नि पुलाइ त बवाल छ फेरि। ल पानीले रुच्यो यसले, कहाँ जाने ठाउँमा लान्छ यो, कहाँ लान ला ला यसले।
अब रुम
पानीले गर्दा मोबाइललाई टच भएर एकातिर एकातिर भ्लगै अफ भइदिरहेको। हामी चाहिँ सिद्धाञ्चोक आइपुग्न ला, अब उता सिर्जनचोक हुँदै जाने हो कि र अब कहाँ हो यसले देखेको खाजा खाने त त्यहाँ टक्क जानु पर्यो। सो लास्टै बिमारी भयो भने त भयो भयो फेरि होइन, जाममा परेन पनि जाममा पनि परेन, ट्याक्कै अन भयो, किन नहिँडेको यिनीहरू। यहाँ फेरि खतरा जाम पर्छ क्या। पुरै छ्याप्पे छ यार पछाडि त यस्तो। अब खाजा खाने ठाउँ कता ल्यायो ल्यायो, पृथ्वी चोकबाट नल्याए, माथिबाट नल्याएर तलबाट ल्यायो, कहाँ ल्यायो ल्यायो।
रुम साइडमा
अब उसको रुम साइडमा पुग्ने रे। अब यस्तो क्यामेरा नै पुस्नु पर्ने अवस्था आइसक्यो यार। हामी चाहिँ सभागृह आइपुग्यो, अब मोबाइल राख्नु पऱ्यो, अति बिजी यार, मोबाइल बिग्रिन पनि सक्छ। ओके एकैछिनपछि फेरि खाजा खाने बेला देखाउँलाई त। हामी चाहिँ खाजा खान आइपुग्यो, चाउमिन यहाँ लोकल खाजा खान यसो खाना आएको, मिठो भइरहेको, भोक लागिरहेको थियो। म फेरि बिहानबाट भात पनि पकाएन कि केही पनि खाएन आज, उठेर आएको भनौँ न, मिठो भइरह। ल अब खाजा साजा खाइयो, बफ खाइदिएको आज चाहिँ बफ। यो चाहिँ ठ्याक्क प्रदर्शन केन्द्रको अगाडि हो। ल अहिले यत्तिकै फेरि अहिले देखाउँला। साजा खाएर खाना साना खाएर फर्किसक्यौँ प्रदर्शन केन्द्र अगाडिबाट। अब जाँदैछौँ टक्क लगाएर कहाँको बाटो, अब अगाडिबाट कहाँबाट पुग्छ थाहा छैन है, चाहिँ पुग्छ। अघि आउने बेला चाहिँ च्याट्टै रुचियो पानीले, च्याट्ट लगाएर सब रुचियो। काठमाडौँ जानको लागि हाइसहरू चाहिँ हो यहाँबाट लाग्छ, यो अगाडिको चाहिँ हाइस पार्किङ हो, हाइसहरू चाहिँ यहीँ बस्छ। यसो हेर्दा त अब बस पार्क जस्तो पनि छैन, तर बस पार्क हो, यहाँबाटै छुट्छ हाइसहरू चाहिँ। बसहरू चाहिँ तल छ, बसको चाहिँ यो चाहिँ हाइसको हो। अब हामी चाहिँ कताबाट लान्छ यसले, अब त्यतैबाट जानु होला, माथिबाट जाने कि तलबाट? माथिबाटै जाने हामी। फाइनल्ली हामी चाहिँ हिँडिसक्यो नयाँ बजारको बाटो। ट्रम्पको यहाँ खोल्दै थियो कहाँ अरे, को लङ्का नयाँ खोइ सोरुम ए यहाँ यो नयाँ खोलेको ट्राइब प्रोनाउन्सिएसनै आउन यार बाइक। हामी
यता मात्रै बिराती खाना।
कार आउँदैछ, कार। को हिँड्नु चिप्ले ढुङ्गा। हामी चाहिँ अब चिप्ले ढुङ्गाको बाटो हुँदै जान्छौँ, जाँदैछौँ। अब भात सात त यहीँ खाइहाल्यो, टक्क लाएर मासु लाएर पकाएको थियो। अब देखाउनु चाहिँ पाइएन, देखाइएन, देखाइएन। अब खाएको नि कति देखाउँ मैले, खासै खाना त खान्न तैपनि। हामी चाहिँ अब कहाँ आइपुग्यो, चिप्ले ढुङ्गा पुग्न पुग्न ला, मयूरपुल आइपुग्ला। अब कहाँ पुग्छ हेरौँ। टिभीएसको सोरुम यहाँ छ, के लड्कीहरू।
बुढो भइएछ कि अब हेर्दैन त हामीलाई।
हामी बुढो भयो, बुढो भयो, बुढो भयो, बुढो भएपछि यस्तै हो, कसैले नि हेर्दैन। अब हेर्न पनि अब कोही छँदै छैन, कसैले। ए बुढो भयो, दारी जुका पलाइयो।
यो नि भाइरल थियो कि अस्ति नै त। यो रुख पनि हो, यो माथिको रुख, यो वाला जापानको त्यो जापानको के अरे साकुरा हो कि के हो, फुल जस्तै जस्तै छ कि त्यो, त्यस्तै त्यस्तै भयो। बाराई रोदी घर, यहाँ चाहिँ अङ्कलको रोदी घर हो। दलसिंह थापा मगर हुनुहुन्छ उहाँको अङ्कलको नाम चाहिँ। इन्टरनेसनल रेफ्री, इन्टरनेसनल प्लेयर, त्यही भएर चाहिँ यस्तो भइरह। अब ट्याक्क लगाएर हामी चाहिँ महेन्द्र पुल आइपुग्यो। यता पुल, यता झन्डा पार्क, यहाँबाट चाहिँ हामी यता लाग्छौँ भन्दै अब यता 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 यता। केटीहरूले त बाबा, केटीहरूले खतरा हेरेको त मलाई के हो, यसो मोबाइल ठडाइदिएको हेरिदिइहाल्नु पर्ने कस्तो। यो चाहिँ चिप्ले ढुङ्गाको एरिया ल ट्याक्क। आज चाहिँ शनिबार भएर सटरहरू बन्द बन्द देखिरहेछ, नत्र के अरे मार्केटिङ एरिया भनौँ न, सबसे पोखराको मेन बजार नै यही हो कि, जस्तो मार्केटिङको लागि, उता यताको सपको लागि, सपिङको लागि, रेस्टुरेन्टहरूको लागि सब यहाँ छ। यहाँ चाहिँ निभा गल्ली यतै छ स्टेसनको, यता यता कोची सोची। ड्याडिज किचन चाहिँ यहाँ चाहिँ तल चाहिँ खास चाहिँ चल्दैन होला, यहाँ चाहिँ लास्ट मान्छे हुन्छ यो ड्याडिज किचनमा चाहिँ। चिप्ले ढुङ्गा यो चाहिँ ठ्याक्क चोक, यता तल चाहिँ न्यु रोड। म सधैँ क्याफे आउँछु यता तलतिर, अब चाहिँ घरतिर चाहिँ यता ट्याक्क लाएर पोखरा ट्रेड मल। यो बाटो त अब सधैँ देखिरहेको छु भ्लगमा, तै पनि केही भएन। अब चढेको हो म। ट्रेड मल यही हो। फिल्म हेर्न आउनु छ भने ट्रेड मल अनि तलको मिड टाउनमा माथि लामा चौर पनि छ, तर म चाहिँ लामा चौर त एक दिन गएन। अनि नदीपुरमा चाहिँ सब पुरानो कृष्णहरू छ। कुराङ लोलेस त नि उषा के उषा। यो चाहिँ सिद्धार्थ चोक आइपुग्यो। उता त उता घरतिर त पानी आएको जस्तो देखिरहेको के अरे। म गुरुङको घर जान्छ यहाँ तलबाटै। कुराङ लाइन लोक्याले लेखाङ लोलेस र
देवा अब
ले आउला छ होला। अब के अरे औषधि किन्न छ अरे, हल्का टाउको दुखिरहेको के के भनिरहेको थियो। औषधि किन्न सब भिज्दै हिँड्छ, अब यसरी भिज्दै हिँड्छ नि त, त्यही भएर अब कहिले टाउको दुख्ने कहिले उस दुख्ने त भइहाल्छ। त्यही भएर हामी चाहिँ पर्स्याङनिर आइपुग्न लाग्यो है। सबैले मलाई हेरिरहेको त यार, किन हो? लेकतिर त सब कुहिरो लगाइरहेको छ त। इट्टा इट्टा इट्टा
तर पोखरा त पहिला कुहिरो लदुला र
धेम लेक आइ त ल आसिन ल ड्याममा त माल के माग्ला टुटुङ्गालाई त ल ल्याउ विजयपुर त ल ले। पोखरामा चाहिँ खासै त्यस्तो कुहिरो चाहिँ उता दमौलीतिर जस्तो, उता तराईतिर जस्तो ड्याममा चाहिँ हुन्न ल। पर्स्याङ चोक आइपुगेँ। पर्स्याङ पर्स्याङ पानी आएर यार घरतिर त। अघि चाहिँ तल बाटो गएको, तल बाटो, अहिले चाहिँ माथिबाट आएको। अघि चाहिँ तल जिरो हुँदै गएको थियो नि त सब, अहिले चाहिँ माथिको बाटो। अब भ्लग त अब चलि नै रहेको छ सन्देश थापाको। नदिने अब एक वर्ष, एक वर्षसम्म के हुन्छ, एक वर्ष होइन, अब एक वर्षभित्रमा बाहिर पुगिहाल्यो भने पनि बाहिर पनि भ्लग गरिन्छ। अब सन्देश थापा बसेकोतिर आउनु छ भने यहाँबाट छिर्ने हो ट्याक्क लाएर होइन। कपालमा हेर, टाउकोमा हेर, कपालै छैन कि कस्तो औडा देख्छ ल। यहाँ किन्ने रेले औषधि चाहिँ प्रतीक्षा फार्मेसी रे, पुरै छ्यापे पछाडि। दिदीहरू चाहिँ यहाँ आइदिए हुन्छ ट्याक्क लाएर। यहाँ चाहिँ यस्तो छ कि यहाँ छैन, त्यही भएर यहाँ उस भएको भइहाल्छ। यहाँ चाहिँ हामीले औषधि किन्छौँ अनि जान्छौँ। ब्लग बन्द जाने नि हिरो देख्यो होला नि फेरि। कि सिधै उसा लग्यो ल, हिउसा लग्यो ल। त्यो चाहिँ तरकारी सप छ।
ठ्याक्क यो पानी ट्याङ्कीबाट चाहिँ यता भित्र छिर्ने हो क्या, उता धारा पानी उता कुनामा पुग्ने। यहाँ माथि चाहिँ लभली डाँडा। ल एकैछिन औषधि किनेपछि फेरि गर्छु।
खोकीको अलिकति झोल खाइदिनु भनेर। हजुर, मेरो लागि हो। कफ त आउँदैन। दुई दिन भयो कि राति राति मात्रै आउँछ खोकी। खोकेपछि फेरि, हजुर, खोकेपछि फेरि सिधै छाती छाती दुख्छ चाहिँ केही लागेको छैन। आज चाहिँ अलिअलि ज्वरो आउला कि जस्तो भएको।
खोकीको त झोल औषधि होला नि होइन?
अँ, झोल मात्रै ल्याउँछ।
तपाईँहरू पनि आउनु, यता यताबाट आउनु है फार्मेसी। ल एकैछिनपछि फेरि। खोकीको औषधि अरिसल डी एक्स के हो, एक्स रहेछ। खोइ त औषधि, ए औषधि कालो दाम भनेर नाङ्गे त।
म कालै भएको छु।
यता लाइटको फोकस यता परेर कालो देखिरहेको क्या, त्यही भएर। सन्ध्या सफल फ्रेस हाउस रहेछ, त्यहाँ पारी रहेछ। अनि यताबाट चाहिँ यस्तो जानुपर्छ। अब चाहिँ हामी चाहिँ लागेको, सबैले हेरिरहेको त, किन हो नि मलाई नै थाहा छैन, सबैले हेरिरह। हामी चाहिँ हिँडिसक्यो अब यहाँबाट यस्तरी। अनि हो यो नानीहरूले नि अघि हेरिरहेको थियो, अब यिनीहरूले यस्तो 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 यस्तो। हामी उता घरको मासतिर चाहिँ पुरा कुहिरो आइरहेको रहेछ यस्तरी, पछाडि चाहिँ यस्तरी छ्याप्छ क्या, देखिरहेको होला। अघि पनि देखाएको थियो, देखाउनु त जाने बेला।
अर्को स्यालेरीमा 1500मा।
अर्को स्यालेरीमा 1500मा सेपिहाल्ने रे भन्ने कुरो भएको छ। अब के भयो, यहाँ माथि ठ्याक्क लभली डाँडा, ठ्याक्कै माथि छ लभली डाँडा, ट्याक्क लगाएर यता यतै हो। त्यो अब हिँडेको खतरा हेरिरहेको त बाबुले त। ए मोबाइल ठडायो भने फेरि सानो सानोले हेरिहाल्ने क्या। मोबाइल चाहिँ नै हुँदैन के हो, भोलि पर्सि फेरि यस्तै भयो भने यस्तै रे के भाइरल भयो भने यस्तै यस्तै गर्न। उता म बसेकोतिर चाहिँ गाउँ पाखा, गाउँतिरको पाखा जस्तो। तर पोखरा सिटी चाहिँ राम्रो देखिन्छ है त्यहाँबाट भ्यू चाहिँ ट्याक्क लगाएर। के हो यस्तो, यस्तो भाँडा कुदाएको उस्तो नि हुँदो रहेछ त, कत्रो कत्रो भाँडा कुदाएको। हो यहाँनिर पनि छ त अपार्टमेन्ट, खतरा ठुलो अपार्टमेन्ट छ त्यहाँ चाहिँ। मैले चलाइरहेको छु, चलाउनु पर्छ। कसरी हेर्दै गयो यार, सबैले हेर्छ कि किन हो भने भ्लग त गर्नै मोबाइल ठडाएपछि हेऱ्यो क्या, हेऱ्यो केटीहरूले त हेरिहाल्छ झन्। आमामामा म पनि त्यस्तो नराम्रो छैन नि त, अब गरे गरे च्याट्टा परेको अलिकति मोटाएर मात्र आज सो त्यही भएर हो कि अब अलिक फनी फनी भिडियो बनाऊँ भनेर हो यस्तो बोलेको। खासमा त्यस्तो राम्रो चाहिँ छैन, तर आफूले आफूले नै हो आफूको उस गर्नु चाहिँ तारिफ चाहिँ गर्नुपर्छ आफूले आफूको। कुरा काट्ने त दुनियाँ छँदैछ नि। यस यता माथि जानु रहेछ, पुग्न लागिसक्यो अब, त्यही उसको लागि मात्र हो। मोबाइल फेरि अलिक गतिलो छैन क्या फेरि, यस्तो देखाउन नि शर्मै लाग्छ, तैपनि भ्लग गर्दा चाहिँ छोडिन्न है। पुरै माथिको स्क्र्याच भएर फुटिरहेको क्या मोबाइलको चाहिँ, त्यो स्क्रिननिर ए भन्नाले अगाडिको सेल्फीको क्यामेरातिर पुरै फुटिरहेको क्या, त्यही भएर यस्तो बाटो। आजको भ्लग चाहिँ अलि लङै हुने भयो यार, यहाँबाट त्यहाँसम्मको भयो भने केही भएन। ए म बस्ने चाहिँ यता हो कि होइन, हामी चाहिँ अब यताबाट जे होस् पोखरा यसो हेर्न छ भने टक्क यताबाट आउने, टक्क यस्तो हेर्ने, टक्क मलाई भेट्ने, म घुमाइदिइहाल्छु। पोखरा आउँदै जो जो पोखरा आउँछ नि टक्क मलाई सम्पर्क गर्ने, म गाइड भइदिन्छु, कास्की जिल्ला सब घुमाइदिन्छु म। तर आउनु चाहिँ पर्यो है, आउनु चाहिँ पर्यो,
पैसा लिएर।
पैसा लिएर नि आउनु पर्यो। मैले चाहिँ अब गाडी भाडा तिर्न चाहिँ सक्दिनँ, तपाईँहरू तेल हाल्दै हुन्छ, घुमाउने काम त मेरो हो। बाइकमा स्कुटरमा अब त्यसमा तेल हालिदिनु भयो, घुमाउनु चाहिँ मेरो भयो। यस, म चाहिँ आइपुगिसकेँ भनौँ न अब।
अब
यता चाहिँ भइरहेको छ त्यस्तो चाहिँ। सो अनि यहाँ आइपुगेँ नाक।
माने।
ल यो चाहिँ यहीँबाट फर्किने रे
कुत्ता गाई काला।
गयो नि त। होस् त मातामा क्या होला नि अन्त यहाँ तल हो के अरे। ल अब एकैछिनमा फेरि यहाँबाट तल जान्छ, यो चाहिँ फर्किन्छ। त्यो चाहिँ गयो। म चाहिँ पानी सकियो तल आउने झ्याउला पानी परिरह। म चाहिँ अब घर बसिराख्ने, अब के गर्नु त, झ्याउला आयो घरमा बसिराख्नु, कतै जाऊँ भने पनि कहाँ जाने। त्यो हिजो यहाँ सर्पले तर्साइहाल्यो, हिजो रे अस्ति यसो पानी खाउन आएको त सर्पले ज्याममा तर्साएर मलाई त पऱ्यो फेरि यहीँ छ क्या, यसले त सताइरह नि। ल भित्र नदेखाऊँ, आजको इन्डिङ चाहिँ यहीँसम्म। हस् त, नमस्ते, बाई बाई।